Morning! Doctor Lim! DXN! DXN Nepal! DXN Damak! Thank you.
नमस्ते सबैजनालाई, सेवारो दर्शन नमस्ते फेरि पनि, अनि झोरले पनि है त, झोरले हाम्रो चौधरीको भाषामा ढोकरै थियो मिल्यो। ओके, मेरो नाम चाहिँ स्पेसली कृष्ण चौधरी, घर चाहिँ मोरङको पथरी शनिचरे 5 मा पर्छ। ल, आज 2081 9 महिना 13 गतेको चाहिँ कार्यक्रम सञ्चालक एउटा होस्टको रूपमा म आएको छु, हजुरहरूले स्वीकार दिनु होला है त। त्यसै गरी यो अपर्च्युनिटी दिनुहुने हाम्रो चाहिँ न्यू विवेक इन्टरप्राइजेज दमक शाखा को सर एकदमै ह्यान्डसम सर हुनुहुन्छ, रोशन शङ्कर सर, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो मलाई चाहिँ एउटा होस्टको काम दिनुभएकोमा उहाँलाई जोरदार तालीले सम्मान एकचोटि गरौँ त। अनि त्यसै गरी मैले छुट्याउनै हुन्न, आज हाम्रो चाहिँ दुईजना एकदमै पावरफुल गेस्ट हुनुहुन्छ है, तपाईँहरूलाई थाहा भइसक्यो होला, फेसबुक हुँदै पनि हेरिसक्नुभयो होला। हाम्रो चाहिँ एकदमै ठुलो, एकदमै भनौँ न पोजिटिभ, एक दशक पार गरिसकेर यो चिजबाट चाहिँ आफ्नो जीवन बिल्कुलै परिवर्तन गराइसक्नु हुने हुनुहुन्छ इडिडी हाम्रो छत्र सर होइन, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। यही क्षेत्रबाट चाहिँ एकदमै आफ्नो जीवनलाई बिल्कुलै परिवर्तन गर्नुहुने हाम्रो एकदमै खङ्खार लिडर हुनुहुन्छ अर्को टिडी जीवन सर है, जीवन अधिकारी सर, उहाँलाई पनि हृदयदेखि नै जोरदार ताली सम्मान गरौँ। र उहाँहरू दुईजनाले चाहिँ आज वास्तविक हामीले डिएक्सनबाट कसरी सफल बन्ने हो त, त्यो टिप्सहरू उहाँहरूले दिनुहुन्छ आज हामीलाई। उहाँहरूको जीवन कसरी परिवर्तन भयो त है, हाम्रो जीवन यो क्षेत्रबाट कसरी परिवर्तन गर्ने त, यही विषयमा चाहिँ आजको सेसन हुनेछ भन्दै होइन, हाम्रो फाउन्डर हुनुहुन्छ डाक्टर लिम सोजिन, उहाँलाई पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ त। ओके, त्यसै गरी हुनुहुन्छ यहाँ मैले हेरिरहेको छु हाम्रो पूर्वाञ्चलकै एकदम टप लिडर हुनुहुन्छ, टप 10 मा पर्नुहुन्छ उहाँ चाहिँ लेडिज मध्येकै स्टार डायमन्ड लिजा लिम्बू म्याम, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ है त। उहाँ भर्खरै आइपुग्नु भएको छ लिजा लिम्बू, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ एकचोटि सबैले है। त्यसै गरी अबको यो कार्यक्रम अवधिभरि हजुरहरूले मलाई साथ दिनुपर्छ, हुन्छ? साथ दिन रेडी हुनुहुन्छ? Are you ready? Okay, यदि रेडी हुनुहुन्छ भने हाम्रो यो कार्यक्रम अवधिभरि सानो नियम छ, त्यो नियमलाई पनि थोरै पालना गरिदिनु होला है, हुन्छ? के हो त्यो नियम भन्नुहुन्छ भने हामीसँग भएको मोबाइल, जुन मोबाइल छ अहिले यो 3 बजेसम्म हामीले चाहिँ कार्यक्रम राख्छौँ भनेर चाहिँ योजना बनाएर हामीले कार्यक्रम स्टार्टिङ गर्न आँटेको। हाम्रो मोबाइललाई चाहिँ साइलेन्ट गरिदिन सक्नुहुन्छ? ल, मोबाइल चाहिँ साइलेन्ट गरिदिनु होला र यो 3 बजेसम्मको टाइममा चाहिँ फुल्ली तपाईँको सोच या तपाईँको विचार चाहिँ डिएक्सनमा हुनु पर्यो, या हाम्रो सरहरूले चाहिँ ट्रेनिङ दिइराख्दाखेरि तपाईँको मोबाइलले चाहिँ डिस्टर्ब नहोस् है, हुन्छ? ओके, हुन्छ भने फुल्ली तपाईँहरूले चाहिँ मलाई यो 3 बजे समय, 3 बजेको समयभित्र तपाईँले चाहिँ हामीलाई यो होम मिटिङलाई चाहिँ भनौँ न एकैछिन हल्ला नगरिकन साइलेन्ट बसेर मोबाइललाई तपाईँले साइलेन्टमा राखिदिएर यदि तपाईँको इमर्जेन्सी कल आएको छ भने बाहिर गएर चाहिँ बोल्न सक्नुहुन्छ है। र यति भन्दै हाम्रो दुईजना गेस्ट हुनुहुन्छ है, उहाँहरूलाई सम्मान कार्यक्रम छ, त्यो भएर यो सम्मान कार्यक्रम गर्नको लागि उहाँहरूलाई चाहिँ सम्मान दिनको लागि पहिलो हाम्रो चाहिँ दमक स्टोर किटको सर रोशन सर हुनुहुन्छ, उहाँलाई अगाडि निम्ताउन चाहे यहाँ। र हाम्रो दुईजना गेस्ट हुनुहुन्छ, जोरदार तालीले है त। र हाम्रो एकदमै के अरे पूर्वाञ्चलको टप लिडर हुनुहुन्छ उहाँ पनि टिडी हाम्रो चाहिँ जीवन अधिकारी सर, उहाँलाई पनि मैले स्टेजमा निम्ताउन चाहेँ है त, आइदिनु होला अगाडि। र सम्मानको क्रममा चाहिँ ताली हामीले एकदमै ताली बज्नु पर्यो है त, ताली ताली ल मलाई सम्मान हुँदैछ, ताली एकदमै है त।
ताली पुगेन जस्तो छ, फेरि ताली। ओके, धन्यवाद हाम्रो गेस्टहरूलाई चाहिँ आफ्नो स्थानमा चाहिँ बसिदिनु हुन अनुरोध गरेँ मैले। र यसै गरी अब कार्यक्रममा सञ्चालन गर्न स्टार्ट गर्दैछु। योभन्दा अगाडि हाम्रो चाहिँ छोटो हाम्रो मातृभूमिलाई सम्झेर हामी उठेर चाहिँ हाम्रो चाहिँ राष्ट्रगान सुन्नेछौँ है, हुन्छ? ओके, ल सबैजना उठिदिनु होला। अनि हाम्रो सरले थोरै हाम्रो राष्ट्रगानलाई चाहिँ बजाइदिन अनुरोध गरेँ मैले। फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो पार हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। भएकोमा हजुरहरूलाई एकदमै मरिमरि धन्यवाद दिन चाहे है त। गीतलाई चाहिँ हामीले बाई गऱ्यौँ र कार्यक्रम सञ्चालन हुनु अगाडि एउटा कफी पनि खै वा वा भन्नुभएको त, खाँदैछु म आरजिजिएल पिउँछु कफी पनि, हिँड्दैछु म पाइला चाली सफल बन्छु भनी, हिँड्दैछु म पाइला चाली सफल भन्छु भनी, कहिले पुग्छु पूर्वमा कहिले पश्चिममा पनि, कहिले पुग्छु पूर्वमा कहिले पश्चिममा पनि, मलाई दुःख होस् पनि मेरो सन्तानलाई सुख होस् भनी। कस्तो लाग्यो? ओके, स्पेसली यो कार्यक्रम अगाडि बढाउनु भन्दा अगाडि चाहिँ मैले सानो अनि के अरे छोटो चाहिँ हाम्रो सरहरूलाई बोलाउनु अगाडि स्वागत मन्तव्यमा मैले चाहिँ बोलाउन चाहे एकदमै पावरफुल लेडिज स्वागत मन्तव्यमा है। हाम्रो चाहिँ यहीँको लोकल हुनुहुन्छ, एकदमै पावरफुल हुनुहुन्छ, उहाँ चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ। उहाँ चाहिँ स्टार डायमन्ड लिजा लिम्बू हुनुहुन्छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ स्वागत मन्तव्यमा।
Good morning DXN. Good morning DXN. हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद मलाई साथ दिनुभएकोमा र विशेष मेरो पहिलो परिचयबाटै जाउँ। मेरो नाम चाहिँ लिजा लिम्बू, भर्खरै सरले मेरो नाम बताइसक्नुभयो। घर चाहिँ मेरो यहीँ दमक 5 नम्बर हो र डिएक्सनको सुरुवात भनेको चाहिँ मैले दुबईबाट गरेको हो र हाल चाहिँ नेपालमा हजुरको माझमा यसरी केही बोल्न पाउँदा एकदमै खुसी अनि आफूले आफूलाई भाग्यमानी ठानेको छु। र आज जुन हाम्रो स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम हरेक शनिबार चाहिँ हाम्रो डिएक्सन दमक अफिसमा हुने गर्छ भने आज मिति 2081 9 13 गते यस न्यू विवेक इन्टरप्राइजेस प्रणाली बिक्री केन्द्र दमक शाखामा हुन गइरहेको डिएक्सन स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रममा उपस्थित सम्पूर्णलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। अध्ययन गर्दै अनुसन्धान गर्दै चाहिँ हामीलाई उहाँहरूले आफूमा भएका नलेजहरू ज्ञानहरू चाहिँ दिने गर्नुहुन्छ। हाम्रो यो डिएक्सन हरेक नेपालको हरेक आफ्नो आफ्नो ब्रान्चमा चाहिँ यसरी कार्यक्रम हुने गर्छ फ्रीमा र यहाँहरूलाई आज एकदमै स्पेसल रहनेछ, मेरो लागि पनि स्पेसलै हुनेछ मलाई लाग्छ र सबैजना चाहिँ एकदमै शान्तसँगले बसेर सुन्नुहुनेछ भन्दै आज हाम्रो ग्रेट लिडर सरहरूको नाम टिप्नु भएको छैन सर? ए उहाँहरू आजको हाम्रो गेस्ट स्पेसल लिडर सरहरू हुनुहुन्छ। आदरणीय एकदमै अग्रज, एकदमै अनुभवी, एकदमै ज्ञानको भण्डार सरहरू हुनुहुन्छ। उहाँ हुनुहुन्छ टिडी छत्र लिम्बू सर। उहाँ एकपल्ट उठिदिनु होला, उहाँलाई ताकि कतिजनाले चिन्नु भएको छैन, जोरदार तालीले उहाँलाई स्वागत गरौँ है। र यसै गरी नेक्स्ट हाम्रो लिडर सर हुनुहुन्छ, आदरणीय अग्रज लिडर, उहाँहरू पनि अग्रजै हुनुहुन्छ। टिडी उहाँ जीवन अधिकारी सर, हजुर पनि उठिदिनु होला आफ्नो ठाउँबाट, जोरदार तालीले उहाँलाई स्वागत गरौँ। र यसै गरी आजको चाहिँ हाम्रो यहाँहरूलाई मैले जानकारी बताइसकेँ डिएक्सन स्वास्थ्य सम्बन्धी चाहिँ हरेक कुराहरू यहाँहरूले सायद मलाई थाहा भएन उहाँहरू दुईजनाको के के विषयवस्तु छ र उहाँहरूले चाहिँ सायद हुनसक्छ कम्पनी प्रोफाइल, प्रोडक्ट नलेज अथवा सिस्टम केही छ उहाँहरूको, जे जस्तै भए पनि आज हामी डिएक्सनको बारेमा चाहिँ धेरै कुराहरू सुनेर बुझेर जानेछौँ, ताकि उहाँहरू जस्तै अग्रज लिडर, अग्रज व्यक्ति बनेर चाहिँ हामी पनि नेपालमै बसी बसी आफ्नै परिवारसँग बसी बसी चाहिँ केही आफ्नो व्यवसाय चाहिँ अगाडि बढाउनेछौँ सबैजनाको साथ सपोर्टको साथ भन्दै म धेरै नबोलिकन उहाँहरूबाट नै आज इम्पोर्टेन्ट कुराहरू सुन्नेछौँ। र सबैजनालाई चाहिँ अघि हाम्रो सरले भनिसक्नुभयो, मोबाइललाई एकदमै साइलेन्समा राखेर अनि एकदमै शान्तसँगले आफ्नो ठाउँमा बसेर हजुरहरू बाहिर वासरुम जान सक्नुहुन्छ अनि आउनुहुन्छ अनि शान्तसँगले बसेर चाहिँ सुनिदिनु होला भन्दै अर्को शनिबार पनि आउनुहोला भन्दै अहिले नै म तपाईँहरूलाई निम्तो दिँदै यहाँबाट सबैजनालाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागतम, स्वागतम, स्वागतम। गुड मर्निङ डिएक्सन। मेरो दुई शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, thank you so much. Good morning DXN. First time उहाँले चाहिँ सञ्चालक गर्दै हुनुहुन्छ आजको। उहाँ चाहिँ के हुनुहुन्छ, एमसी हुनुहुन्छ, सञ्चालक गर्दै हुनुहुन्छ अनि उहाँ चाहिँ एकदमै ग्रेट लिडर हुनुहुन्छ, एसएसटी सिनियर स्टार डायमन्ड। विशेष उहाँलाई धेरै धेरै धन्यवाद। मलाई आशा छ आजको प्रोग्राम एकदमै राम्रो बनाउनु हुनेछ भन्ने। र विशेष हाम्रो डिएक्सन दमक अफिस रोशन सरलाई पनि धेरै धेरै धन्यवाद है। उहाँ चाहिँ बिहानदेखि बेलुकासम्म हामीलाई साथ सपोर्ट दिएर आउनुभएको छ, उहाँको लागि पनि एकपल्ट जोड।
ओके, धन्यवाद। हाम्रो चाहिँ एकदमै पावरफुल लेडिज जसले चाहिँ आफ्नो इतिहास रचिसक्नु भएको छ, उहाँलाई सायद नचिन्ने कोही पनि छैन होला है। यो एन्ट्रीमा यो क्षेत्रमा पनि एकदम एउटा इतिहास बनाइसक्नु भएको छ उहाँले। अनि उहाँलाई स्वागत मन्तव्यमा मैले दिएर उहाँले स्वागत मन्तव्य सकाइसक्नु भएको छ। उहाँलाई फेरि एकचोटि के गर्नु पर्यो, हामीले जोरदार तालले चाहिँ सम्मान गर्नु पर्यो है। र विशेष आज दुईजना केस हुनुहुन्छ, अघि हाम्रो म्यामले पनि भनिसक्नु भएको छ। हामीले उहाँहरूबाट एकदमै उहाँहरूको नलेज लिएर आफूले आफूलाई निखार्नेछौँ आज है। निखारेर चाहिँ हामी पनि उहाँहरू जस्तो बन्नेछौँ भन्दै मैले चाहिँ फर्स्ट टु फल फर्स्टमा चाहिँ एकदमै पावरफुल गेस्ट हाम्रो चाहिँ आजको अतिथि हुनुहुन्छ ट्रिपल डायमन्ड हाम्रो जीवन सर, जीवन अधिकारी सरलाई चाहिँ स्टेजमा निम्ताउन चाहे है त। उहाँलाई जोरदार तालीले सम्मान गरौँ ल।
आज हाम्रो दमक ब्रान्चमा हैन, म चाहिँ लगभग अनुहार चाहिँ पुरानै हो, तर कार्यक्रमको लागि चाहिँ पहिलोचोटि नै हो। धेरैले मलाई पहिलोचोटि मात्रै देख्नु भएको होला हैन। र म जीवन कुमार अधिकारी, मेरो घर चाहिँ यहीँ नजिकै हो, पथरी 2 नम्बर वार्ड। र डिएक्सनको क्षेत्रमा चाहिँ अहिले वर्षको दौरानमा चलिरहेको छ हैन। अब स्ट्याटस भनेको चाहिँ ट्रिपल डायमन्ड हो हैन। र यहाँ उपस्थित सम्पूर्ण डिएक्सन प्रेमी मित्रहरूमा distributor, star agent, star ruby, star diamond लगायत ESD, SSD हैन, ESSD, DD, त्यस्तै गरेर EDD र TD, ETD सम्पूर्णमा एकमुष्टमा म धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम सुरु गर्न गइरहेको छु। आज यस डिएक्सन ब्रान्चमा हाम्रो अफिस चलाउने हाम्रो रोशन सर, हाम्रो डिएक्सनको चाहिँ ब्रान्च म्यानेजर पनि भन्ने गरिन्छ। रोशन सरलाई चाहिँ म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो क्षेत्रमा यो ठाउँमा हामीलाई यसरी स्टोकिस पनि सजिलो र हल पनि यसरी प्रत्येक शनिबारको लागि उपलब्ध गराइदिनु भएकोमा हामी हृदयदेखि नै नमन गर्न चाहन्छु। र हामी डिएक्सनमा आज जे जति प्रत्येक शनिबार हामीले सुन्न त सुनिरहेका छौँ, सिक्न त सिकिरहेकै छौँ, मिटिङमा गइरहेकै छौँ हैन, तर व्यवहारमा के कति उतारेका छौँ अब हेरौँ है त। हामीसित भरिसक मिटिङमा आउँदाखेरि चाहिँ एउटा डट र एउटा कपी भयो भने केही हामीलाई अलि बिर्सन सक्ने इम्पोर्टेन्ट कुराहरू टिपोट गर्न पाइयो भने चाहिँ अरू सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। त्यो छ भने आफू आफूले गर्नुहोला, अब छैन भने पनि हाम्रो मेमोरीमा चाहिँ सेट गरेर जानुहोला। र डिएक्सनमा चाहिँ हामीले आजभन्दा अगाडिको भन्दा केही कुराहरू सिक्ने नै छौँ भन्ने जस्तो लाग्छ मलाई पनि हैन। र यहाँहरूले अब म चाहिँ अब विभिन्न किसिमले आफ्नो अनुभव सेयरिङको लागि चाहिँ हामी यहाँ उपस्थित भएका छौँ हैन। र डिएक्सन चाहिँ हामीले जहिले पनि अब गुड मर्निङ भन्ने गर्छौँ नि त हैन। अब अहिले पनि हामीले गुड मर्निङ भन्यौँ। आज हामी कतिजना छौँ नयाँ सुन्दै नसुनेको डिएक्सनमा कोही छौँ?
पहिलोचोटि आउनु,
पहिलोचोटि आउनुहुने एकजना। ल धन्यवाद धेरै धेरै हैन।
ल ओके, ल उहाँहरूलाई जोरदार ताली।
डिएक्सनको क्षेत्रमा चाहिँ हामीले केही बुझ्छौँ, केही गर्छौँ र केही सिक्छौँ भनेर आउनुभएको छ। धेरै धेरै धन्यवाद हैन। र हामीले डिएक्सन चाहिँ वास्तवमा हामीले स्वास्थ्यकै लागि नै हो हैन। भन्न चाहिँ अब त्यो भित्र धेरै कुराहरू छन्, सिक्ने सिकाउने कार्यक्रममा त्यो कुराहरू सबै बुझ्दै जानुहुनेछ। एकैचोटि चाहिँ हामीले सबै नलेजहरू लिन पनि सकिँदैन। म पनि सिक्ने र सिकाउने कार्यक्रममै छु, मैले पनि सिकिसकेको छैन अहिलेसम्म हैन। 17 वर्षको दौडानमा पनि म चाहिँ तपाईँको विदेश कामको सिलसिलामा गएको कारणले गर्दाखेरि मैले डिएक्सन भेटेको हो हैन। त्यतिखेर त्यो समयमा हाम्रो नेपालमा सायद डिएक्सन थिएन होला, भए तापनि यति व्यापक चाहिँ थिएन 2002मा। र डिएक्सन भनेको एउटा हाम्रो यस्तो प्लेटफर्म हो हैन, यो विश्वविद्यालय जस्तो क्या, जस्तो हामी स्कुल पढ्न जान्छौँ, पढ्न जाँदाखेरि चाहिँ त्यहाँ सरहरूले हामीलाई पैसा तिरे बापत सिकाउनुहुन्छ, तर डिएक्सनमा हामीलाई फी लाग्दैन नि त सिक्नको लागि, लाग्छ र? लाग्दैन नि त। तर हामीले सिक्नु चाहिँ पर्यो हैन। आखिरी डिएक्सन चाहिँ फ्रीमा प्रत्येक हप्ता सिक्न पाइँदो रहेछ भनेर हैन, जति हामीले सिकेको जानेको कुराहरूलाई चाहिँ सेयरिङ गर्नुपर्ने हुन्छ हैन। जति तपाईँहरू नयाँ व्यक्तिहरू आज आउनुभएको छ, केही कुराहरू सिक्नु भइरहेछ, त्यो कुराहरूलाई तपाईँहरूले गएर चाहिँ अरू व्यक्तिहरूलाई सेयर गर्नुभयो भने चाहिँ तपाईँहरूलाई त्यो कुराहरू चाहिँ रहिरहने हो क्या। र मैले डिएक्सन चाहिँ तपाईँको यस्तो क्षेत्र हो नि जहाँ जति सिकेर सिकाउँदा पनि नसकिने के हैन। त्यहाँ चाहिँ के भन्ने त्यो समुद्र हो क्या एउटा, त्यो खाउँ खाउँ लाग्ने, तर सबै चिजहरू चाहिँ स्वास्थ्यवर्धक नै छन् हैन। हामीले जति डिएक्सनको चाहिँ सामानहरू प्रयोग गर्छौँ हैन, त्यो सामान त हामीले बाहिरबाट पनि प्रयोग गरिराखेकै हुन्छौँ, युज गरिराखेकै हुन्छौँ, खाइराखेकै हुन्छौँ हैन। बिहान जुरुक्क उठेदेखि हामीले बेलुकासम्म त्यो चिजहरू प्रयोग गरिराखेकै हुन्छौँ, हुँदैनौँ त? हुन्छौँ नि। जस्तो साबुन, कफी, टुथपेस्ट हैन, यो चिजहरू चाहिँ स्वास्थ्यवर्धक चिजहरू छ डिएक्सनमा। यो चिजले चाहिँ हामीलाई के गर्छ र यो वस्तुहरू चाहिँ हामीले किन प्रयोग गरिन्छ र यो गर्दा हामीलाई के कति फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई भन्छु। डिएक्सन चाहिँ जो यस्तो कम्पनी हो विश्वमा अहिले हाम्रो लगभग 217वटा देश समथिङ यस्तै भन्नेको मैले चाहिँ सुनेको छु। यो 217वटा देशमध्ये पनि 192वटा देशमा हाम्रो डिएक्सन चलिरहेको छ क्या, यो वर्ल्ड वाइड, यहाँ नेपालमा मात्रै होइन। नेपालमा चाहिँ 2002बाट सुरु भएको हो, अहिले लगभग 22 वर्षको दौडानमा कुदिरहेको छ। बिचमा चाहिँ सिस्टम नभएर केही समय बन्द भयो र पनि हैन डिएक्सन चाहिँ नेपालमा परम्परा व्यापारको रूपमा भए पनि त्यो समयमा चलि नै रह्यो र अहिले हाम्रो 2021बाट चाहिँ नेटवर्क मार्केटिङकै रूपमा हैन चाहिँ नेपालमा चलेर अहिले हामी सहज तरिकाले र सजिलो तरिकाले चाहिँ जस्तो हिजोको दिनमा बाहिरबाट हामी काम गरेर गर्थ्यौँ, अहिले त्यस्तै नेपालमा पनि गर्न सकिन्छ। यो कम्पनीमा चाहिँ हैन डिएक्सनमा चाहिँ हामीले जो यहाँ प्रयोग गरेर खाएको छ नि त हैन, आफूले सुरु गरेको छ, हामीले के को लागि यहाँ आयौँ भन्दाखेरि कोही व्यक्तिहरू चाहिँ स्वास्थ्य हुन होला, कोही चाहिँ अलि सम्पत्ति पैसा पनि कमाइछ होला डिएक्सनमा भनेर पनि होला, कोही चाहिँ यो मार्केटिङ चाहिँ धेरै राम्रो छ, यो मार्केटिङ गरियो भने चाहिँ भोलि हामीले देश विदेश जान पनि पाइन्छ हैन। र त्यस्तै गरेर कोही चाहिँ विभिन्न क्षेत्रबाट आफ्नो आफ्नो समस्या हुन्छ नि त, धेरै मान्छे आएका छौँ कि। तर यो बारेमा चाहिँ हामीले डक्टर होस्, इन्जिनियर होस्, पाइलट होस्, एबिसिडी जोसुकै भए पनि उसलाई यो क्षेत्रको ज्ञान चाहिँ हुँदैन कि।
जो व्यक्ति यहाँ आएर छिरेको हुन्छ, यो सामानहरू प्रयोग गरेको हुन्छ, डिएक्सन भनेको कुन चराको नाउँ हो भन्ने मान्छेलाई पनि थाहा हुँदैन। थाहा भए पनि नेटवर्क मार्केटिङ त्यस्तै त हो नि, होइन? आज आउँछ भोलि अस्ताउँछ, कति आउँछन् कति जान्छन्, यस्ता त धेरै आए धेरै गए, धेरैले मान्छेलाई बिगारे भन्ने विविध किसिमका होइन हामीसित यस्ता कुराहरू आउँछन् के। तर डिएक्सन कम्पनी जो यस्तो हो, अहिले 31 वर्षमा चलिरहेको छ। यो 1993बाट सुरु भएको कम्पनी, मलेसियन कम्पनी, तर अहिले 31 वर्षको दौडानमा कुद्दा पनि अहिले यसले 192वटा देशहरूमा चाहिँ विश्वमै भनौँ न अब लगभग हाम्रो डिएक्सन नै डिएक्सन छाएको छ क्या। यो चिज हामी अहिले नेपालमा बसेका छौँ, हामी अहिले इन्डिया गयौँ भने पनि त्यही चिज पायौँ, मलेसिया गयो भने त त्यहाँ कम्पनी नै भयो। अहिले विश्वको सबभन्दा ठुलो कम्पनी सुन्नुभएको छ नि इन्डियाको हैदराबादमा, होइन? यो चिज यदि नराम्रो, काम नगर्ने मान्छे असफल, होइन, यो चिजले नगरेको थियो भने अहिले हामी त्यति विश्वभरि पुग्ने थियौँ होला के। जो व्यक्ति एउटा सानो समस्यादेखि लिएर ग्यास्ट्रिकदेखि लिएर ग्यास्ट्रिक, अल्सर, प्रेसर, टन्सिल, बाथ विभिन्न किसिमको छ नि, तल्लो पेटको समस्या, क्यान्सर, पहिलो दोस्रो स्टेपको सम्मलाई पनि काम गर्ने चिज हो कि यो। तर यो के हो भन्दा यो औषधि चाहिँ होइन नि त। फेरि हामीले औषधि भनेर बुझिदिनु भएन कि। म चाहिँ आज डिएक्सनको मिटिङमा गएको थिएँ, त्यहाँ चाहिँ विविध किसिमको चाहिँ औषधिहरू पाइँदो रहेछ, होइन है। त्यहाँ एउटा फुड सप्लिमेन्ट पाइँदो रहेछ। त्यो फुड सप्लिमेन्टले चाहिँ हाम्रो शरीरमा भिटामिनको काम गर्दछ। त्यसले चाहिँ हाम्रो सेल र कोषबाट ट्रिटमेन्ट गर्ने भएको कारणले गर्दा चाहिँ त्यो एउटा फुड सप्लिमेन्ट रहेछ, भिटामिन रहेछ भन्ने कुरो चाहिँ बुझिदिनु पऱ्यो तपाईँहरूले। भोलि हामीले यहाँबाट निस्केर गइसकेपछि डिएक्सन के हो त भन्दाखेरि त्यो दबाई रहेछ, यस्तो यस्तो रोगको काम गर्दो रहेछ भनिदिनु भएन कि। त्यो चाहिँ एउटा फुड सप्लिमेन्ट होइन। फुड सप्लिमेन्ट भनेको चाहिँ जोसुकैले खान पनि मिल्यो, गर्न पनि मिल्यो, तर औषधि भन्यो भने चाहिँ सिर्फ त्यो सर्टिफिकेट भएको डक्टरले मात्रै गर्न मिल्यो कि। हामी सबैसँग त्यो चिज छैन नि त। हामी चाहिँ कोही ल्याप्चे छाप पनि छौँ, कोही अलिअलि पढेका पनि छौँ, होइन? तर डिएक्सनमा धेरैजसो व्यक्तिहरू चाहिँ पीडित र कमी पढेकै हुनुहुन्छ के। यसमा चाहिँ फेरि सर्टिफिकेटको हिसाब पनि हुँदैन तपाईँको। मलाई चाहिँ धेरै पढेको होइन, धेरै बोल्न जाने, धेरै एक्टिभ, जताबाट पनि कुराहरू चाहिँ टक्क मिलाउन जान्ने मान्छे चाहिने होइन कि। यसमा चाहिँ सिर्फ तपाईँको खाना जान्ने मान्छे भयो भने भयो। खाना जो मान्छेले जान्दछ त्यो मान्छेले डिएक्सनमा काम गर्छ, बुझ्नुभयो नि। तर म चाहिँ बोल्न पनि टक्क जान्दछु, सबै कुरा सट्ट मिलाएर गर्छु, होइन? म चाहिँ त्यो खाना पनि जान्दछु भनियो भने चाहिँ फेरि डिएक्सनको क्षेत्रमा चाहिँ फेल हुन्छ। यो चिज जबसम्म तपाईँले मैले खाइनँ नि, होइन, मैले यहाँ कति व्यक्तिहरू खानुभएको छ कति खानुभएको छैन म परै छुट्याइदिइहाल्छु, होइन? डिएक्सन कसले खाएको छ कसले खाएको छैन भन्ने कुरो प्रुफ भइहाल्छ। यदि तपाईँहरूले पनि मलाई यो मान्छेले कतिको खाइरहेछ भन्ने कुरोहरू तपाईँहरूले थाहा पाइजानुहुन्छ कि। यो त्यस्तो हो। जब हामीले यो चिज प्रयोग गरेर खाएर छोएर जब मलाई अनुभव हुन्छ, त्यसले मलाई केही गर भने मात्रै मैले अर्को सेकेन्ड मान्छेलाई भन्ने हो कि त्यो डिएक्सनले चाहिँ यस्तो गर भनेर। डिएक्सनले चाहिँ स्वास्थ्य, समृद्धि र खुसी दिन्छ, जीवन परिवर्तन गर्छ, पैसा आउँछ भन्नेतिर मात्रै होइन। जब यो चिजले तपाईँ हामीलाई काम गर्छ, परिवर्तन गरौँ, तपाईँको समस्यालाई काम गरौँ भने मात्रै तपाईँले अर्को मान्छेलाई भन्नुहोस् डिएक्सन यस्तो भनेर। जब तपाईँले यो चिज खाएको छैन, कुन चराको नाउँ हो, कस्तो छ, यहाँभित्र यो लिक्विड हुन्छ कि क्याप्सुल हुन्छ कि ट्याब्लेट हुन्छ कि, हामीले त्यो नखाइकन चाहिँ प्रयोग नगरिकन त्यसको अनुभव नलिकन चाहिँ अर्कोलाई नभन्नुहोस् भन्नुहुन्छ क्या हाम्रो डाक्टर लिम सेउजिनले। जबसम्म तपाईँले त्यो चिज खानुहुन्छ त्यसको अनुभव पाइसकेपछि मात्रै त्यो चिजले तपाईँलाई फाइदा भयो भने अनि अर्कोलाई भन्नुहोस् भन्नुहुन्छ कि। त्यसकारण हामीले सबभन्दा पहिला स्वास्थ्य पनि बनाउने, सबभन्दा पहिला को रहेछ डिएक्सनमा भन्दाखेरि म हो नि त, होइन त। जब म नै सफल हुन्न, त्यो चिजले मलाई नै राम्रो काम गरेको छैन, त्यो चिजबाट मैले नै प्रुभ गरेको छैन, अध्ययन अनुसन्धान अनुभव भन्छ नि त, होइन? त्यो तिनवटा कुराहरू तपाईँले यसबाट पाउनु भएन भने अर्कालाई किन भन्ने र? नेटवर्क मार्केटिङ भनेको चाहिँ एउटा मनी गेम जस्तो यो मेम्बर बनाएर पैसा कमाउने पनि होइन। मेम्बर बनाएर पैसा आउँछ र डिएक्सनमा? यो खायो भने मात्रै आउने त हो नि। एक्जाम्पल एबिसिडी कोही मेम्बर बन्नुभयो, मेम्बर के को लागि भन्दा हिजो अस्तिको त्यो बाइनेरीको जस्तो टक्क पैसा मेम्बर बनायो, 1000 रुपियाँ खातामा ठ्याक्क आइहाल्थ्यो। अनि यसमा पनि ठ्याक्क त्यस्तै गरेर हामीले सोच गरेर काम गरियो भने चाहिँ फेल भइयो है फेरि है। मान्छे डिएक्सनमा लाग्छन्, 2-4 दिन खानुहुन्छ, 2-4 महिना 2-4 वर्ष मैले त डिएक्सन कति खाएँ खाएँ तर फेल भएँ। कारण के हो भन्दाखेरि डिएक्सनमा जो व्यक्तिले सही तरिकाले गरेको छ नि त होइन, सिस्टमलाई फलो गरेर खानु पर्यो, सिस्टम अनुसार खाइदिनु पर्यो। आफूले जो मान्छेले तपाईँलाई सिफारिस गर्यो त्यो मान्छेलाई परामर्श लिनु पर्यो होइन। जस्तो हाम्रो चाहिँ सिस्टम कस्तो हुन्छ भने एबिसिडी तपाईँ धेरै माथिको मान्छे हुनुभयो, तपाईँभन्दा बिचमा 4-5 जना छ र भने तपाईँले त्यो बिचको मान्छेलाई सोध्नुहुन्न क्या, जो मान्छेले तपाईँले सिफारिस गर्यो त्यसलाई सोध्नुहुन्न, त्योभन्दा धेरै हाईको मान्छेलाई सोध्नुहुन्छ कि होइन। सिस्टममा चाहिँ त्यो हुन्न। जो मान्छेले तपाईँलाई यो स्टोकिसमा ल्यायो, यो कोठामा छिरायो, डिएक्सनको मिटिङ छ जाउँ भनेर ल्यायो, त्यो मान्छेलाई धन्यवाद दिनु न। त्यो सर्वोत्कृष्ट बुवा आमा पछाडिको ठुलो मान्छे हो कि। भोलि हामीले जीवनमा तपाईँले चाहिँ केही गर्नुहुन्छ भनेर यहाँ लिएर आउनुभयो नि, तर अहिले हामीले सोद्धा चाहिँ मलाई जसले ल्याए होइन मैले गरेँ भने चाहिँ त्यसको लागि हुन्छ भनेर ल्याएको हो कि क्या हो भनेर सोधिदिनु भएन कि होइन। कतिको मनमा त त्यस्तो पनि हुनसक्छ नि त, बा मैले गरेँ भने भइहाल्ने हो कि। तर सिस्टममा चाहिँ हुन चाहिँ हुन्छ है। फेरि गर्नुभयो भने केही पर्सेन्ट पाउने चिज पाउन नै पाउँछ। तर सबभन्दा पहिला कुरा छ म आफै हो कि। म खाएर चेन्ज भएँ भने, यो चिजले मलाई परिवर्तन गर भने, यो चिजबाट मैले सफलता प्राप्त गरेँ भने मात्रै मैले अर्कोलाई पनि परिवर्तन गर्न सक्छु भन्ने कुरा हो। जब यो चिज खाएर मैले चाहिँ परिवर्तन गर्न सकिनँ नि त, मैले सक्छु त? सक्दिनँ। अनि उता पनि हुन्छ कि अर्कोबाट होइन, यसले भएन, अर्कोतिरबाट हुन्छ कि त्यो पनि उता हुन्छ कि भनेर 10तिर हात हाल्यौँ भने हामी कतैबाट पनि सफल हुँदैनौँ के। एउटा गर्ने, कन्टिन्यू गर्ने, राम्रोसँग बुझेर गर्ने हो भने हामीलाई डिएक्सनले त तपाईँको धेरै राम्रो, जो यसको मिसन भिजन छ नि, स्वास्थ्य समृद्धि खुसी, यो सबै कुराहरू पाउँछ कि, नपाउने भन्ने चाहिँ होइन। अब हामीले यो चिज खाने बित्तिकै तपाईँको मेडिसिन जस्तो खाएको 2-3 घन्टा रिजल्ट त आउने होइन नै, तर बिस्तार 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 भए पनि तपाईँको एक महिनामा आए पनि यसको रिजल्ट चाहिँ अलि राम्रो हुन्छ के। सेलकोसबाट ट्रिटमेन्ट गर्नु र तपाईँको समस्यामा चाहिँ ट्याक्क गएर काम गर्नुमा धेरै फरक पर्छ। हामीले त्यो चिज खान्छौँ, दबाएर राख्ने काम गर्छ होइन त, तर यो चिजले दबाएर राख्ने काम गर्दैन कि। जस्तो यो एउटा टुथपेस्ट हो, डिएक्सनको पेस्ट भन्छ नि त यसलाई होइन, गानुजी टुथपेस्ट। यसलाई भन्छ मले भाषामा उबात गिगी हो। उबात भनेको औषधि, गिगी भनेको दाँत, दाँतको औषधि भन्छ कि। तर अब यो हामीले सबैले प्राय प्रयोग गरेकै होला होइन।